अब मात्र जान्नेलाई जान्ने, यसपटक कर्णाली फेरिनेछ, किनकि यसपटक कर्णालीले भोट फेर्नेछ। विभिन्न आन्दोलनमा आफ्नो ज्यान उत्सर्ग गर्ने ती तमाम शहीदहरूप्रति म नतमस्तक भएर श्रद्धा अर्पण गर्न चाहन्छु। यी शहीदहरूले तातो गोली अगाडि बढेर छातीमा खाएको केही मान्छेहरूलाई यो देश लुट्ने लाइसेन्स दिनका लागि होइन। तिनले हाम्रो भविष्यका लागि गोली खाएका हुन्। तिनले हाम्रा छोरा नाति र नातिनाहरूको भविष्य राम्रो हुन्छ भनेर गोली खाएका हुन्। मर्ने रहरले लहरमा गोली खाएर ज्यान गुमाएका होइनन्। यदि हामीलाई यो कुराको महसुस छ, देशमा आएका यी सम्पूर्ण परिवर्तनलाई हामीले अब संस्थापन गर्नु छ भने, अब आएका परिवर्तनहरूलाई व्यवस्थापन गर्नु छ भने अब त्यो सम्मान हामीले देखाउनु पर्ने बेला आएको छ। जति पनि राजनीतिक दलहरूले तपाईँहरूको भोट लिएर गएर जे जसो किसिमको व्यवस्थालाई बदनाम गराउने काम गरे, अब तिनीबाट गुनासो गरेर अथवा तिनलाई गाली गरेर समय खेर फाल्ने बेला भएको छैन। अब हामीले मौका पाउँदैछौँ। मलाई विश्वास छ आज भोलि निर्वाचनको मिति तय हुनेछ। निर्वाचनको मिति तय भएसँगै तपाईँहरूले हाम्रो तर्फबाट घन्टी बजाउनु पर्नेछ। तपाईँको ठाउँ ठाउँ, गाउँ गाउँ, टोल टोलमा हामी पुग्न सक्छौँ सक्दैनौँ थाहा छैन, तर यो आवाज र यो आक्रोश अनि यो चाहनालाई तपाईँले लिएर जानुपर्नेछ। तपाईँहरू एकजनाको हातमा आज मैले घन्टी मार्फत सन्देश दिएको छु, त्यो सन्देश गाउँमा पुर्याइदिनु होला। गाउँमा भएका बा आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई भनिदिनु होला कि अब समय फेर्ने बेला आएको छ, घन्टी बजाउने बेला आएको छ। तपाईँ मार्फत म यो सन्देश गाउँ गाउँसम्म पुगोस् भन्ने चाहन्छु र त्यो गाउँ गाउँसम्म पुगेको सन्देशले आउने बेलामा अब चाँडै आउँदै गरेको निर्वाचनमा परिणाम बदल्नेछ भन्ने विश्वास मैले यहाँ समक्ष लिएको छु। उपस्थित जनसमुदाय, आज प्रदेश भेलाको अर्को सत्रको कार्यक्रम केही वर्षपछि सुरु हुन्छ, त्यो बन्द सत्र हुनेछ। मलाई थाहा छ यहाँ आउनुभएका तपाईँहरू कोही पहिलोपटक भोट हाल्दै हुनुहुन्छ भने कोही लामो समयदेखि विभिन्न राजनैतिक दल अथवा विभिन्न कारणले आफ्नो राजनीतिक दल पनि फेर्दै फेर्दै यहाँसम्म आइपुग्नु भएको छ। मलाई थाहा छ, मलाई तपाईँहरूप्रति केही पनि गुनासो छैन। यस्तै तातो र रातो भाषण गरेका मान्छेहरूलाई पत्याउने तपाईँको यसमा केही पनि दोष छैन। अब तपाईँले परिवर्तन चाहनुभएको भन्ने कुरा हामीले महसुस गरेका छौँ र आज हामीले एउटा प्रदेश समिति बनाउनेछौँ, जुन तदर्थ समिति हुन्छ। त्यसमार्फत जिल्ला समितिहरू पनि बन्नेछन् जसमा तपाईँको सहभागिता हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना परिवारका सदस्यहरू चिन्दैन, आम सर्वसाधारण र क्षमतावान मान्छे मात्र चिन्छ। त्यसकारणले हामी हाम्रा मान्छे होइन, राम्रा र यहीँका मान्छे खोज्दै यहाँ आएका छौँ र कर्णालीको नेतृत्व यही हलभित्र छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। आजको प्रदेश भेलाले यो हलबाट त्यस्ता मानिसहरू चुनोस् जसका विरुद्ध अब यसरी जमघट हुने दिन कहिल्यै पनि नआओस्। त्यस्ता मान्छेहरू चुन्न कर्णाली सक्षम हुनेछ भन्ने मैले विश्वास लिएको छु। र विभिन्न राजनीतिक दल हुँदै यहाँसम्म आइपुग्नुभएका जति पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सम्भवतः आजबाट हामीसँग औपचारिक रूपमा काहीँ न काहीँ कुनै न कुनै समिति मार्फत जोडिनुहुनेछ। उहाँहरूलाई मेरो एउटै अनुरोध विभिन्न कार्यक्रममा गर्दै आएको छु, यदि यो दल नयाँ हो, यसले केही न केही मत ल्याउला, काहीँ न काहीँ पद पाइएला भन्ने लोभ मनमा बोकेर अब चाहिँ यतापट्टि सर्नुपर्छ होला भनेर तपाईँ सर्न आउनुभएको हो भने यहाँ नसर्नुहोला, घरै बस्नुहोला। तपाईँको स्वार्थ पूर्ति गर्दैन राष्ट्रिय स्वतन्त्र पार्टीले। तर होइन, आफू यस अगाडि संलग्न भएको दलभित्र व्यथिति भयो, त्यो व्यथिति मैले चिर्न सकिनँ। म मेरो र मेरो परिवारको उत्थानका लागि होइन, सम्पूर्ण कर्णालीको लागि त्याग गर्न आएको हुँ भन्ने कोही हुनुहुन्छ भने मात्र हाम्रो पार्टीमा तपाईँलाई स्वागत छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीलाई योगदान दिएका मानिसहरूको खोजी गरिरहेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले देशलाई योगदान दिने मानिसहरूको खोजी गरिरहेको छ। पद पाइन्छ भन्ने लोभमा यदि पार्टी प्रवेश गर्ने अथवा पार्टीमा सहभागी हुन चाहनुहुन्छ भने खबरदार, आजैबाट हाम्रो नाम नलिनुहोला। हामी थोरै मानिस बसेर पनि यो देश बनाउँछौँ, जसरी पनि बनाउँछौँ। मलाई कैयौँ मान्छे।
सोध्नुहुन्छ, कति धेरै मान्छेहरू छन्, तपाईँ किन कुरा गर्नुहुन्न, किन वार्ता गर्नुहुन्न, किन एक्लै हिँडिरहनु भएको छ, अन्य मान्छेहरू किन जोडिनुहुन्न भनेर मलाई भन्नुभएको छ। मैले विभिन्न मानिसहरूसँग कुराकानी वार्ता नगरेको होइन। विगत 3 वर्षदेखि म यही काममा लागिरहेको छु। तर जो मान्छे मलाई यो पद दिने भए मात्र आउँछु भन्छ, म यो पार्टीको जीवन रहेसम्म र मेरो जीवन रहेसम्म त्यस्ता मानिसलाई यो पार्टीमा प्रवेश गर्न दिन्न। हो, तर जसले काम गरेर जनताको सेवा गरेर जनता रिझाएर दिनरात जनताको घरमा, जनताको झुप्रोमा, जनताको दुःख सुखमा साथ दिन्छ, जो काठमाडौँ र सुर्खेत होइन विभिन्न ठाउँका घर घरमा पीडा परेका नागरिकको सहयात्री भएर जो मान्छे हिँड्न सक्दछ, त्यस्ता बाहेक मानिसहरूलाई उनीहरूलाई उनीहरूको प्रगतिको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उनीहरूको लाभको भर्याङ कहिल्यै हुन छैन। आज यही हलबाट म स्पष्ट पार्न चाहन्छु कि तपाईँले आफूले ठाउँ ओगट्ने भन्दा पनि कोही पनि मानिस यदि क्षमतावान छ भने उसका लागि सङ्घर्ष गर्नुहोला। आफ्ना लागि धेरै लडियो, अब जान्ने मान्छे छान्नका लागि तपाईँहरू हामीलाई मद्दत गर्नुहोला। हामी धेरै जान्नेछौँ, हामीलाई सर्वज्ञ भन्दा पनि फरक पर्दैन। हामीलाई भुसको थुप्रोमा हराएको, सियोदेखि समुद्रमा हराएको टाइटानिकसम्मको ज्ञान छ, तर त्यो ज्ञानलाई केही बेर पर राखौँ र विषयगत ज्ञान भएको मानिसलाई छानौँ र यसबाट हामीले हाम्रो भाग्य बदल्नु छ। यसकारणले हामी त्यस्ता मानिसहरूको खोजीका लागि कर्णाली आएका हौँ जो दल बदल्दै राज्य कोषमा कर बार्न पाइन्छ भन्ने आश र लोभले यहाँ जम्मा भएको छैन, जो साँच्चै नै कर्णालीको भाग्य बदल्छु भनेर आएको छ। हामी त्यस्ता मान्छेहरूको खोजी गरिरहेका छौँ र मलाई विश्वास छ कर्णाली त्यो खोजीमा हामीलाई मद्दत गर्न सफल हुनेछ। यो हलमा बस्नुभएका अट्टाइ नअटाइरहनुभएका दाजुभाइ दिदीबहिनीहरू, म राजनीतिमा भर्खरै प्रवेश गरेको मान्छे, राजनीतिक दलका मान्छेहरूले यो र यस्ता मञ्चमा कस्ता कस्ता बाचा गरे, कस्तो कस्तो राजनीति गरे, के के सुनाए, के के बाचा बाँधे, त्यो मलाई थाहा छैन। तर म त्यो राजनीति गर्न चाहन्न जुन राजनीतिले जनतालाई झुक्क्याउँछ। म त्यो राजनीति गर्न चाहन्न जुन राजनीति गर्दा जनताले दुःख कहिल्यै पनि कम हुँदैन। त्यस्तो राजनीतिबाट जनतालाई सुकाउने, जनतालाई सुविधा हुने, जनताको घरमा र जनताको मर्म बुझ्न सक्ने राजनीतिको अभ्यास सुरु गर्न म आएको छु। मेरो भाषणभित्र ती शब्दभित्र के रहे म जान्दिनँ, तर मेरो भावना तपाईँसँग जोडिएको छ। 5-6 वर्षसम्म आम सर्वसाधारणहरू के दुःख पोख्न आए, त्यो दुःख हर्न सक्ने क्षमता बोकेर म राजनीतिमा आएको छु। म देश बेच्न, खोला नाला बेच्न, पद बाँड्न, आफन्तको भर्ती गर्नको लागि राजनीतिमा आएको होइन। यसतर्फमा म तपाईँको सहयात्री हुन चाहन्छु, तपाईँको दुःखको साथी हुन चाहन्छु र त्यस्तै टिम बोकेर आउन चाहन्छु। एक्लै म छैन, तर त्यस्ता साथीहरूको साथ लिएर आउने योजना र तयारीमा छु जसलाई सम्भवतः तपाईँले देखेको चिनेको नहुन सक्छ। सामाजिक सञ्जालमा विभिन्न माध्यमहरूमा देखिएका चिनिएका थोरै केही अनुहारहरू छन्, यी सबै सँगै आइदिए हुन्थ्यो भन्ने तपाईँहरूको चाहनालाई मैले बुझेको छु। तर म त्योभन्दा पनि भित्र गएर एक क्षमतावान त्यस्ता युवाहरूको खोजीमा छु जो साँच्चै नै आफ्नो क्षमताले यो देशको भविष्य बदल्न सक्छन्। ती मानिसहरू आजभोलि काहीँ नदेखिएका पनि हुन सक्छन्, तर भोलि हामी देखाउँछौँ कसरी राम्रा हुन् भन्ने कुरा तपाईँको अगाडि छर्लङ्ग पार्नेछौँ र स्पष्ट रेखा कोरेर ती मानिसहरूलाई बोकेर हामी सरकारमा जानेछौँ। त्यो विश्वास हामीलाई छ। र त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले खडा गरेका मानिसहरूलाई प्रश्न सोध्नुहोला र तिनले दिने जवाफमा चित्त बुझाउने होइन, तिनले समाधान कसरी दिन्छन् भन्ने कुरा बुझ्नुहोला। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु र यहाँ उभिएर मैले संसारभरबाट हामीलाई राजकोटमा अस्पताल बनाउन सहयोग गर्नुभएका साथीभाइहरूलाई सम्झनै पर्ने हुन्छ। हाम्रो सानो प्रयास तर तपाईँहरूको धेरै ठुलो सहयोगले अस्पताल बन्न सक्यो। आज त्यो अस्पतालमा हामीले पहल गऱ्यौँ होला, तर तपाईँहरूले आफूले बगाएको पसिनाको एक एक जम्मा गरेको एक एक रुपियाँ सानोदेखि ठुलो आफ्नो दक्ष र क्षमताले मद्दत गर्नुभएको हो। तपाईँले गर्नुभएको त्यो मद्दतले कैयौँको ज्यान बचेको छ। त्यो सम्पूर्ण श्रेय म संसारभरिबाट हामीलाई विश्वास गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरूलाई दिन चाहन्छु। विभिन्न देशमा श्रम गरिरहँदा पनि आफ्नो छाप काटेर राजकोट कालीकोटमा अस्पताल बन्छ भने किन नदिने भनेर मलाई र मेरो टिमलाई विश्वास गरेर तपाईँले दिनुभएको एक एक पैसाको कदर गर्नेछु। तपाईँले दिनुभएको एक एक मायाको हिसाब राखेको छु। अब यो देशको स्वास्थ्य अवस्था नै बदल्न सक्ने ठाउँमा जाने आँट र साहस बोकेर हिँडेको छु। त्यो साहस गर्दा पनि आफूसँग भएको एउटै कुरा थियो इमान्दारी, र यो साहस गर्दा पनि एउटै कुरो छ इमान्दारी। यसबाट कहीँ कतै विचलित हुने छैन, कहिल्यै डगमगाउने छैन, कहिल्यै पनि पछि हट्ने छैन। यो शिर कसैका अगाडि झुक्ने छैन, आशीर्वाद दिनुहुने आमा बुवाहरूको अगाडि मात्र झुक्नेछ, अरू कसैका अगाडि झुक्ने छैन। र फेरि पनि कसैसँग डराएर होइन, यसै गरी कराएर व्यतिथिको अन्त्य गर्नेछौँ, घन्टी बजाउनेछौँ। त्यस्ता सक्षम उम्मेदवारहरूलाई घन्टी चुनाव चिन्ह दिनको निमित्त हामी देशभर पुगेका छौँ। त्यसको खोजी गर्नमा तपाईँ हामीलाई मद्दत गर्नुहोला। तपाईँ आफ्नो मत बदल्नुहोस्, हामी यो देशको भाग्य बदल्ने बाटोमा अगाडि अग्रसर भएर जानेछौँ। धन्यवाद कर्णाली। र यसै गरी हामीलाई निरन्तर साथ दिनुहोला। यहाँ उपस्थित रहनुभएका एक एक मान्छेले कम्तीमा 10 जनालाई भए पनि हाम्रा बारेमा बताइदिनु होला। र हामीले पठाएको उम्मेदवार भुलवश झुकिएर कुनै खराब आचरण भएको गलत मान्छे आइपुगेछ भने यो घन्टी चुनाव चिन्ह लिएर आएको मान्छे हो, यो राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार हो, यो रबि लामिछानेले पठाएको मान्छे हो भनेर कदापि भोट नदिनु होला, एक भोट पनि नदिनु होला। अब चुनाव चिन्ह मात्र हेरेर, पार्टी मात्र हेरेर भोट दिने होइन, चुनाव चिन्ह पनि हेर्ने, पार्टी पनि हेर्ने, त्योभन्दा महत्त्वपूर्ण उम्मेदवार हेर्ने। यदि उम्मेदवारमा भिजन छ, आचरण छ, केही गर्न सक्ने साहस छ, आँट छ, राज्य कोषको दोहन होइन, जनताको सेवा गर्न सक्ने क्षमता छ भने मात्र त्यस्ता मान्छेलाई भोट हाल्नुहोला। तपाईँको अमूल्य भोट कुनै खराब मान्छेलाई गयो भने त्यसको पाप तपाईँ हामी सबैलाई लाग्नेछ। यसपटक हामी त्यो पाप गर्ने छैनौँ, चाहे जुनसुकै दलको मान्छे होस्। हाम्रो चिन्ह लियो भन्दैमा मान्छे नहेरी भोट नहाल्नुहोला। आफूले भोट दिएर गइसकेको मान्छेले जुन हालतमा यो देश पुर्याए तिनलाई फेरि भोट हाल्ने भुल चाहिँ कदापि नगर्नुहोला, बरु भोटै नहाल्नुहोला। र जीवनमा पहिलो पटक भोट हाल्न जानुभएका विभिन्न भाइ बहिनीहरू, म तपाईँहरूलाई यति भन्न चाहन्छु कि मलाई थाहा छैन यो देशमा सम्पूर्ण अवसरहरू सृजना गर्न कति समय लाग्नेछ, मलाई थाहा छैन, तर यति नै भन्न चाहन्छु कि हामीले यस्तो पार्टी निर्माण गरेका छौँ जहाँ हामी पदका लागि टाँसिएर बस्ने छैनौँ। तपाईँहरूका लागि ठाउँ राखिएको छ। यदि तपाईँहरू सक्षम भएर आउन चाहनुहुन्छ भने हामी पद लोलुप भएर र्याल सुनान च्याउन्जेलसम्म पार्टीमा लोभिएर बस्ने छैनौँ। तपाईँका लागि यो ठाउँ खुल्ला गर्छौँ। त्यसकारणले आफ्नो क्षमता बढाएर आउनुहोला, आफ्नो राजनीतिको मैदानमा आउन सक्ने क्षमता अभिवृद्धि गर्नुहोला। तपाईँका लागि हामी ठाउँ खाली राख्नेछौँ। मैले सभापतिका हैसियतले निर्वाचित हुनुपर्नेछ यस पार्टीमा र हामीले विधानमा नै लेखेका छौँ कि मसँग जम्मा दुईवटा कार्यकाल मात्र बाँकी छ। विश्वास गर्नुहोस्, यदि एउटा मान्छेले 10 वर्षमा पनि केही गर्न सक्दैन भने त्यसले 10 जुनीमा पनि केही गर्न सक्दैन। तपाईँले 10 वर्षमा तपाईँ मलाई विश्वास गर्नुहोस्, मलाई विश्वास गर्नुहोस्, आफ्नो विश्वासको मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस्, घन्टी चुनाव चिन्हलाई दिनुहोस् र घन्टी चुनाव चिन्ह बाहक राम्रा उम्मेदवारलाई मात्र दिनुहोस्। म विश्वास दिलाउन चाहन्छु, तपाईँले चाहे जस्तो सुशासनको ग्यारेन्टी तुरुन्तै र तपाईँले चाहे जस्तो समृद्ध देश चाँडै नै बनाउने खाका हामी कोर्नेछौँ। कसैसँग नझुकी, कसैसँग नडराई नेपाली जनतालाई मालिक मानेर हामी दिनरात नेपाली जनताको सेवा गर्नेछौँ। यसै पटक तपाईँले हामीलाई परख्न सक्नुहुनेछ र हामी व्यतिथिको यो श्रृङ्खलालाई रोक्नको निमित्त घन्टी बजाउँदै आएका छौँ। यो घन्टी यहाँबाट तपाईँको घर घरमा पुगोस् र आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको सरकार नहेरी कोही पनि बिदा नहुनुहोला यो संसारबाट। आफ्नो स्वास्थ्य राम्रो राख्नुहोला। हामी सरकार र सदनमा कसरी कुन ढङ्गले नागरिकलाई शिरमा राखेर काम गर्नु सकिन्छ भन्ने कुराको एउटा उदाहरण देखाउन तत्पर भएर मैदानमा उभिएका छौँ। यो बाटो सजिलो थिएन, हाम्रा लागि सजिलो थियो कुनै एउटा दलमा गएर त्यहाँ एउटा लाभ लिएर अथवा एउटा कुनै चुनाव, एउटा कुनै निर्वाचन क्षेत्रमा गएर त्यहाँ उठेर सजिलो थियो त्यो बाटो। तर त्यो सजिलो बाटो यस कारणले मैले छोडेर गाह्रो बाटो आएको हुँ कि मलाई थाहा छ कहीँ न कहीँ कतै न कतै तपाईँले टेलिभिजनमै हेर्दा पनि, टेलिभिजनमा म बोलिरहँदाखेरि पनि यो बाबु, यो भाइ, यो छोरो, यो केटो राजनीतिमा आइदिए हुन्थ्यो नि भनेर तपाईँले भन्नुभएको थियो। हो, त्यही आवाज सुनेर आएको छु। त्यो विश्वास डगमगाउन दिने छैन, त्यो विश्वास मर्न दिने छैन। जुन विश्वास तपाईँले परबाट गर्नुभएको थियो, जुन विश्वासले तपाईँले मलाई बोलाउनु भएको थियो यो मैदानमा आइज भनेर, त्यो विश्वासलाई डगमगाउन दिने छैन र त्यो विश्वासलाई सार्थक पारेर मात्र म विश्राम दिनेछु। यो उपस्थिति, त्यो साथ र यो भव्य उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब हाम्रो बन्द सत्र सुरु हुनेछ। यस पार्टीभित्र आबद्ध भएर योगदान दिन चाहनुहुने सबै जिल्लाका साथीहरू सहभागी हुनुहोला। यो प्रदेश भेला हो, तपाईँहरू सहभागी भएर तपाईँहरू मध्येबाट नै यहाँ कोही चुनिनुहुनेछ, जिम्मेवारी लिनुहुनेछ। हामीले कसैलाई पनि टीका लगाउँदैनौँ, यहीँबाट तपाईँहरू चुन्नुहुनेछ र जो जो चुन्नुहुनेछ उहाँहरू पूर्ण इमान्दारिताका साथ काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म अहिलेलाई केही बेरका लागि यो हलबाट बिदा हुन्छु र बन्द सत्रमा केही बेरमा पार्टीका साथीहरूसँग भेटघाट गर्नका लागि आउँछु। मलाई विश्वास छ सँगै फोटो खिचौँ, सँगै दुईटा कुरा गरौँ भन्ने चाहना तपाईँहरू सबैलाई छ, मलाई पनि छ। भ्याएसम्मका साथीहरूसँग बाहिर तस्बिर लिन्छु, दुःख सुखका केही कुराहरू गर्नेछु। सकिएन, भेटिएन छ अथवा तपाईँहरूसँग मैले तस्बिर लिन सकिनँ छु भने पनि यो मञ्चमा बसेर तपाईँलाई गरेको बाचा म कहिल्यै भुल्ने छैन। तपाईँको मनमा बस्ने काम म निरन्तर गरिरहनेछु, चाहे जहाँ होस्, नजिक नभए पनि टाढा भए पनि तपाईँको हृदयमा बस्न आउनेछु। एक दिन म अवश्य तपाईँको हृदयमा बस्न आउनेछु। यो भव्य समारोहमा, यो सयौँ हजारौँको भिडमा सबैको क्यामेराको फ्रेमभित्र म अट्छु कि अट्दिन थाहा छैन, तर सबैको मनभित्र म अट्नेछु।